नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। विधायक डाक्टर हर्कबहादुर छेत्रीलाई आज कालेबुङमा भव्य स्वागत। जिल्ला माग समितिको आयोजनामा कालेबुङ मेला ग्राउन्डमा जनसभा सम्पन्न। मोर्चाले कहिले पनि राज्य सरकार समक्ष जिल्ला नमागेको डाक्टर छेत्रीको दावी। विधायक डाक्टर हर्कबहादुर छेत्रीको सही पहलकै फलस्वरूप आज कालेबुङ जिल्ला गठन भएको डीडीयूडीएफका संस्थापक डाक्टर महेन्द्र पी लामाको भनाई। अनि माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्डद्वारा आज लेप्चा राजा गेब्यू आचोकको 284औं जन्मजयन्ती भव्य रूपमा पालन। कालेबुङलाई जिल्ला बनाउने कार्य फत्ते गरे बापत कोलकाताबाट विधायक डाक्टर हर्कबहादुर छेत्री आज कालेबुङ आइपुगेका छन्। महकुमा कालेबुङलाई 3 महिना भित्रमै जिल्ला कालेबुङको रूप दिलाउने कार्य फत्ते गरे बापत विधायक डाक्टर हर्कबहादुर छेत्री आज कालेबुङ आइपुगेका छन्। उनलाई कालेबुङ भित्र्याउन आज जिल्ला कालेबुङका समर्थकहरूको व्यापक भिड जमेको थियो। आजको दिन कालेबुङवासीको निम्ति साँच्चै ऐतिहासिक दिन बनेको छ। आजको दिन कालेबुङवासीको निम्ति कुनै महान पर्वभन्दा कम थिएन। यसै क्रममा विधायक डाक्टर छेत्रीको स्वागतमा आज कालेबुङ जुटेको थियो भने सहर प्रवेश गर्न भन्दा अघि 8 माइलबाट नै विधायक छेत्रीले पैदल यात्रा गर्दै जनतासँग भेट गर्दै सहर प्रवेश गरेका थिए।
जिन्दाबाद जिन्दाबाद, अघि बढौँ अघि बढौँ अघि बढौँ अघि बढौँ अघि बढौँ।
यसरी कडा सुरक्षा व्यवस्थाबीच जिल्ला कालेबुङका समर्थकहरूले प्रणेता डाक्टर छेत्री सहित सहर परिक्रमा गर्दै र्यालीले मेला ग्राउन्ड प्रवेश गरेको थियो। जिल्ला कालेबुङको घोषणापछि जिल्ला माग समितिको आज कालेबुङमा विराट जनसभा सम्पन्न भएको छ। कालेबुङ जिल्लाको घोषणा भए पश्चात जिल्ला माग समितिको आज कालेबुङ मेला ग्राउन्डमा विराट जनसभा सम्पन्न भएको छ। माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्डका अध्यक्ष लामसाङ तामसाङको अध्यक्षतामा सम्पन्न उक्त जनसभामा प्रमुख वक्ताका रूपमा कालेबुङलाई जिल्लाको रूप दिई आजै मात्र कोलकाताबाट कालेबुङ आइपुगेका विधायक डाक्टर हर्कबहादुर छेत्री उपस्थित रहेका थिए। यसरी नै अन्य वक्ताहरूमा डीडीयूडीएफका संस्थापक डाक्टर महेन्द्र पी लामा, जिल्ला माग समितिका युवा एकाई संयोजक अमिर बस्नेत, सन्दीप कुलुङ आदिले पनि जनसभालाई सम्बोधन गरेका थिए। यसरी कार्यक्रममा उपस्थित अन्य अतिथिहरूमा अमर लामा, अनमोल प्रसाद, क्रामपा प्रतिनिधिहरू लगायत अन्य विभिन्न बोर्डका प्रतिनिधिहरू उपस्थित रहेका थिए। जिल्ला माग समितिका प्रतिनिधि नयन प्रधानद्वारा सञ्चालित उक्त जनसभामा व्यापक मात्रामा जिल्ला कालेबुङका समर्थकहरू साथै विभिन्न बोर्डका प्रतिनिधिहरू अनि समर्थकहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा डीडीयूडीएफका संस्थापक महेन्द्र पी लामा पनि आज मोर्चामाथि घोर वर्षन्दै अहिलेसम्म मोर्चाले फुटबल ग्राउन्डमा नभएर बाहिर खेल्दै आएको अनि आफै रेफ्री आफै खेलाडी भएको बताउँदै खेल मैदानमा खेलेर गोल हुने भनी बताएका थिए। यसरी नै मोर्चा नेतृत्वहरूले दिल्ली गएर बिना फल रित्तो हात फर्किएको पनि उनले प्रतिक्रिया जनाएका छन्। यसरी नै जीटीए को दुरावस्थाप्रति व्यङ्ग्य प्रहार गर्दै जीटीए आफैमा हेलिकप्टर रहेको तर त्यसभित्रको इन्जिन ट्र्याक्टरको हालिदिएको कारण त्यो जीटीए कहिले उड्न नसकेको पनि डाक्टर लामाले बताएका छन्।
जीटीए एउटा हेलिकप्टर हो, तर हेलिकप्टरभित्र ट्र्याक्टरको मसिन लगाइदिएछ। इन्जिन चाहिँ ट्र्याक्टरको हुँदाखेरि बाहिर चाहिँ GTA Gorkhaland territorial administration helicopter उड्ला जस्तो टल्किने राम्रो पङ्खा पुच्छर राम्रो भएको हेलिकप्टर, भित्र चाहिँ कसैले ट्र्याक्टरको इन्जिन हाल्दैछ, अलिकति हिँड्छ, भटटरा गर्छ, अड्किन्छ, उड्ने त कुरै छैन। बुझ्नुभयो त? अब ट्र्याक्टरको इन्जिन हेलिकप्टरभित्र कसले लगाइदियो भनेर सोध्नुभयो भने बाठा टाठा नेताहरूले के भन्छन् भन्दाखेरि मोमोभित्र मासु जसरी पस्यो त्यसरी पस्यो भन्छ, सिङ्गडाभित्र आलु कसरी पस्यो त्यसरी पस्यो। अब कसरी बताउनु, मोमोभित्र मासु कसरी पस्यो, सिङ्गडाभित्र आलु कसरी, जवाब चाहिँ हेर्नुहोस्, जवाब हेर्नुहोस्। त्यो मसिन निकालेर हेलिकप्टरको मसिन लगाउँछु चाहिँ भन्दैन। जवाब चाहिँ हेर्नुहोस्, मोमो सिङ्गडासँग पो जिटिएलाई कम्पेयर गर्नु थाल्यो भने कहाँ हुन्छ? अन्त तपाईँ हाम्रो भविष्य हेलिकप्टरमा ट्र्याक्टरको इन्जिन लगाएपछि तपाईँहरूको भविष्य कहिले पनि उड्दैन, त्यो भुइँसुल्के हेलिकप्टर हुन्छ, भुइँसुल्के। आज त्यही त भयो।
यसरी नै क्रिसमसको उपहार स्वरूप जिल्ला प्राप्तिपछि आगामी नयाँ सालको उपलक्ष्यमा कालेबुङवासीले पुनः अन्य केही उपहार पाउन सक्ने मनसाय पनि डाक्टर छेत्रीले व्यक्त गरेका छन्।
जसरी क्रिसमसको उपहार स्वरूप हामीले कालेबुङ जिल्ला पायौँ, यसलाई क्रिसमस सम्झिनुहोस्। यो क्रिसमसको उपहारलाई राम्रोसँग उपभोग गर्नुको लागि नयाँ सालको उपहारको रूपमा हामी सायद केही घोषणा गर्नु सक्ने अवस्थामा हुन्छौँ र त्यति बेला घोषणा गर्नेछौँ। र तपाईँहरूको यसरी नै समर्थन पायौँ भने एउटा विश्वास त जाग्यो तपाईँहरूको मनमा। आज कालेबुङ मात्रै होइन, दार्जिलिङ खरसाङतिर पनि एक प्रकारको उत्साह छ मान्छेमा, जोस छ, आशा छ, हुँदो रहेछ, सकिँदो रहेछ भन्ने भइरहेको छ। जहिले तहिले छाया पर्थ्यो, डाक्टर लामाले भनेको जस्तो घाम लाग्दो रहेछ, तर घाम लाग्ने डाँडामा गएर उभिनु पर्दो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो।
अशिक्षित नेतृत्वहरूले भनेको जम्मै कुरा मानिए अरू शिक्षित भएको कुनै फाइदा नहुने बताउँदै आज निर्माणको समय रहेको विधायक डाक्टर छेत्रीले बताएका छन्।
जो शिक्षित साथीहरू छन् उनीहरूलाई म अनुरोध गर्न चाहन्छु, साथी हो, शिक्षाको के मोल हुन्छ जब कि तिमी अशिक्षित र केही नजान्नेले भनेको जम्मै मान्छौ भने कुकुरको पुच्छरमै गयो त्यो शिक्षा। नाकमा इख, सापमा बिख छैन भने महत्त्व हुँदैन। इख छ भने, र अहिले पनि सुधार्ने समय छ, हुँदैछ, भइरहेको छ, तपाईँहरूको आँखाको सामु जब हुँदैछ भने तपाईँहरूले अब के गर्नुपर्ने हो भन्ने कुरा सोच्नुको लागि समय गुमाउनु भयो भने फेरि तपाईँहरूको कुनै महत्त्व रहँदैन। त्यसले गर्दा समयमा सोच्नुहोस्। यो निर्माणको समय छ, यो एचिभमेन्टको समय छ, माहौल छ। सरकार पनि यति बेला एउटा सभ्य मान्छेहरू अब आयो जोसँग बसेर बात मार्न सकिन्छ, निष्कर्ष निकाल्न सकिन्छ, काम गर्न सकिन्छ, बसेर बात मार्दा खुसी लाग्छ भन्ने खालको सरकार आएको बेलामा भन्नुपर्ने कुराहरू लिएर जाउँ। आउनुहोस्, आज म आह्वान गर्न चाहन्छु खरसाङ, दार्जिलिङ जम्मैतिरका साथीहरूलाई, यो नयाँ माहौलमा एउटा केही नयाँ गरौँ जहाँ हरेक जातको प्रतिनिधित्व होस्।
डिस्ट्रिक्ट डिमान्ड कमिटिको जनसभालाई सम्बोधन गर्ने क्रममा मन, मस्तिष्क र मुखको तालमेल नहुँदा नै दार्जिलिङकी राजनीति डामाडोल बनेको बताउँदै यी तीनै कुरा मिलेर आज विधायक डाक्टर हर्कबहादुर छेत्रीको नेतृत्वमा कालेबुङ जिल्ला भएको डाक्टर महेन्द्र पी लामाले बताएका छन्।
मान्छेमा तीनवटा कुरो मात्रै हुन्छ। एउटा मान्छेको शरीरमा तीनवटा कुरो हुन्छ और यो तीनवटा मबाट निस्किन्छ। एउटा मुख, अर्को मस्तिष्क र अर्को मन। मुख, मन र मस्तिष्क। यो मुख, मन र मस्तिष्क जसले तालमेल नराखी चलाउनु पर्छ, जान्द चलाउनु थाल्छ, दार्जिलिङको अवस्था यस्तो हुन्छ। मुखले एकपट्टि, मस्तिष्कले पछाडिपट्टि, मनले यतापट्टि भन्दाखेरि आज हाम्रो अवस्था यस्तो भयो। आज हामीले एउटा उदाहरण पायौँ, मन, मस्तिष्क र मुखलाई तालमेल राखेर काम गर्दाखेरि चाहिँ कालिम्पोङ जिल्ला भएको हो। अनि यस्तो नेतृत्व। यसको माने तपाईँ हामीलाई सबैलाई थाहा हुनुपर्ने कुरो हो, नेतृत्वको सबैभन्दा ठुलो योगदान, नेतृत्वमा रहने सबैभन्दा ठुलो मूल्य चाहिँ मस्तिष्क, मुख र मनमा तालमेल राख्नु पर्यो।
मुख्यमन्त्रीले कालेबुङवासीको निम्ति अमूल्य उपहार जिल्ला घोषणा गरे बापत यता 13 सूत्रीय मागमा धरनामा बसेका जिल्ला माग समिति युवा एकाइका धरनाकारीहरूलाई आजबाट धरना फिर्ता गरिदिने विधायक डाक्टर हर्कबहादुर छेत्रीले आह्वान गरेका छन्।
हाम्रो साथीहरूले, डिस्ट्रिक्ट डिमान्ड कमिटीको साथीहरूले यो जाडोमा, जसलाई म धन्यवाद दिन चाहन्छु, 3-4 दिन धरना बसे 14-15वटा पोइन्ट लिएर। म आज अनुरोध गर्न चाहन्छु यो मञ्चबाट, आजदेखि उहाँहरूले कृपया एउटा हाम्रो मूल माग डिस्ट्रिक्ट सरकारले दिएको कारणले त्यो धरनालाई आज अन्त गरिदिनुहोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु उहाँहरूलाई धन्यवाद सहित।
कालेबुङ जिल्ला माग समितिको 13 सूत्रीय माग मध्ये पहिलो जिल्ला गठनको माग पूरा भएकोमा आज धरनाकारीहरूले धरना स्थगित गरेका छन्।
कालेबुङ जिल्ला माग समितिको युवा एकाइले 13 सूत्रीय माग लिएर गत 14 डिसेम्बरदेखि कालेबुङ त्रिकोण पार्कमा धरनामा बसेको थियो। विशेष गरी उनीहरूको मागमा जिल्ला गठन, पानीको समस्याको समाधान, शिक्षा व्यवस्था, रोजगार व्यवस्था जस्ता विविध समस्याको समाधानको माग रहेको थियो।
तर राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले गत 18 डिसेम्बरको दिन कालेबुङ जिल्लाको घोषणा गरिदिएकोमा आज विधायक छेत्रीले आफूहरूको पहिलो माग पूरा भएकोमा धरनाकारीहरूलाई धरना उठाइदिने अनुरोध गरेपछि आज जिल्ला माग समितिका युवा एकाइले धरना उठाएको छ।
माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्डको आयोजनामा आज कालेबुङमा लेप्चा राजा गेब्यु आचोकको 284औं जन्म जयन्ती भव्य रूपमा पालन गरिएको छ। माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्डको आयोजनामा आज लेप्चा राजा गेब्यु आचुकको 284औं जन्म जयन्ती कालेबुङमा भव्य रूपमा पालन गरिएको छ। लेप्चा राजाको गढ मानिने दामसाङ गढीमा सर्वप्रथम लेप्चा प्रतिनिधिहरूले पूजा अर्चना गरेका थिए। यसरी नै कार्यक्रमलाई अघि बढाउँदै लेप्चा समुदायले कालेबुङ सहरमा र्याली पनि निकालेको थियो। त्यसपश्चात मेला ग्राउन्डमा विविध प्रस्तुतिहरू सहित कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा मुख्य अतिथिका रूपमा आईएएस सञ्जय के थाडे उपस्थित रहेका थिए भने माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्डका अध्यक्ष लामसाङ तामसाङ लगायत अन्य विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा व्यापक मात्रामा लेप्चा समुदायको उपस्थिति रहेको थियो। दीक्षा फिल्म्सको प्रस्तुतिमा तयार गरिएको नेपाली चलचित्र दार्जिलिङ मेलको आज कालेबुङ रामकृष्ण रंगमञ्चमा प्रिमियर सो सम्पन्न भएको छ। दीक्षा फिल्म्सको प्रस्तुतिमा तयार गरिएको नेपाली चलचित्र दार्जिलिङ मेलको आज कालेबुङ रामकृष्ण रंगमञ्चमा प्रिमियर सो सम्पन्न भएको छ। भारतीय नेपाली चलचित्र एवं नाटक विकास संस्थानको आयोजनामा आज चलचित्रको प्रिमियर सो सम्पन्न भएको हो। कार्यक्रममा मुख्य अतिथिका रूपमा नाट्यभूषण सीके श्रेष्ठ उपस्थित रहेका थिए भने विशिष्ट अतिथिका रूपमा कलाकार चुन्नीलाल घिमिरे उपस्थित रहेका थिए। यसैगरी कार्यक्रममा सिक्किमका वरिष्ठ कलाकार चुन्नीलाल घिमिरेलाई संस्थानले उनको योगदानको कदर गर्दै सम्मान पनि जनाएको थियो। कलाकार घिमिरेको योगदानमाथि तयार पारिएको वृत्तचित्रको प्रदर्शनीपछि मुख्य अतिथि सीके श्रेष्ठको बाहुलीबाट उनलाई सम्मान जनाइएको थियो। त्यसपश्चात मुख्य अतिथिको बाहुलीबाट चलचित्रको सिडी विमोचन गरी सो प्रदर्शन गरिएको थियो।